संसार यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, आचार्य नागार्जुनले भनेका छन् कि संसार नै निर्वाण हो। संसारी व्यक्तिहरूको कहिल्यै हार हुँदैन र सन्यासी व्यक्तिहरूको कहिल्यै जित हुँदैन। त्यसैले परमपद सोपानमा पनि पार्वती परमेश्वर, सरस्वती ब्रह्मा, लक्ष्मी नारायण भनेर संसारको श्रेष्ठताको बारेमा जोर दिएर भनिएको छ। संसारबाट हामीले कहिल्यै पलायन गर्नु हुँदैन। संसारमै रहेर समस्याहरूको समाधान गर्नुपर्छ। समस्याहरू हाम्रा लागि चुनौतीहरू हुन्। चुनौती भयो भने मात्र हामी परिश्रम गर्छौँ र परिश्रम गर्नाले नै हाम्रो प्रगति हुन्छ, होइन भने हाम्रो अधोगति हुन्छ। यति मात्र होइन, गृहस्थ जीवन प्रकृतिको सहज रूप हो भने सन्यास जीवन प्रकृतिको विरुद्ध रूप हो। संसारलाई कहिल्यै छोड्नु हुँदैन। हामीले संसारमै रहेर सन्यासको आनन्द लिनुपर्छ। सन्यास शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, सम्यक प्लस न्यास बराबर सन्यास। सम्यक भनेको सही, न्यास भनेको त्याग गर्नु। त्यसैले सन्यासको अर्थ हो जसको त्याग गर्नुपर्छ त्यसैको मात्र त्याग गर्नु, जो त्याज्य छ केवल त्यसैको त्याग गर्नु। यदि यस्तो हो भने के चाहिँ त्याज्य रहेछ, के को त्याग गर्नुपर्ने रहेछ त? पत्रीजी अगाडि भन्नुहुन्छ, म यही हुँ, म यति नै हुँ, यो मेरो हो, यस किसिमको म को भावनाको त्याग गर्नुपर्छ। हामीले सर्वसङ्ग परित्याग गरिरहन आवश्यक छैन, अपितु सर्वसङ्ग परित्यागको आवश्यकता छ। यहाँ सङ्ग अर्थात् हाम्रा वरपरका व्यक्ति र वस्तुहरूको समुदायलाई जनाउँछ भने सङ्गले सीमारहित मको भावना अर्थात् अनड्यू अट्याचमेन्ट अर्थात् बन्धनलाई जनाउँछ। हामीले सङ्घमा सङ्गरहित भएर बस्नुपर्छ। पद्मपत्र मिवाम्भसा जस्तै अर्थात् कमलको पातमा स्थित पानीका थोपा जस्तै भएर बस्नुपर्छ। हाम्रो प्रगतिको लागि सङ्घ आवश्यक छ। हाम्रो प्रगतिमा सङ्घ चाहिँ बाधक छ। त्यसैले सर्वसङ्ग परित्याग नै सम्यक न्यास अर्थात् सन्यास हो। हामीले यसैको मात्र त्याग गर्नुपर्छ, घरको त्याग गर्नु हुँदैन। गृहस्थाश्रम यस शीर्षकमा पत्रीजी मनुस्मृतिको एउटा श्लोकबाट सुरु गर्दै भन्नुहुन्छ, यस्मात् त्रयस्याश्रमिणो दानेन्नानेव चान्वहं गृहस्थे नैव धार्यन्ते तस्माज्ज्येष्ठा श्रमो गृहे। अर्थात् ब्रह्मचर्य, वानप्रस्थ र सन्यासी यी तीनै आश्रमधारीहरूलाई अन्नादि दान दिएर पोषण गर्नेवाला गृहस्थ नै हुन्। सम्पत्तिको निर्माण गर्ने तथा सबैलाई आश्रय दिनेवाला पनि गृहस्थ नै हुन्। यसैगरी मानव शरीर निर्माणको लागि सहायता गर्नेवाला पनि गृहस्थ नै हुन्छन्। भौतिक शरीर अंश आत्माको पुरोगतिका लागि अत्यन्त आवश्यक हुन्छ। त्यसैले गृहस्थ आश्रम नै सधैँ परिग्रहणीय छ। हामीले उत्कृष्ट गृहस्थाश्रममा रहेर यदि मुक्तिलाई प्राप्त गर्न सक्यौँ भने त्योभन्दा ठुलो विजय र सार्थकता अर्को कुनै छैन। ब्रह्मचर्य शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, भूरीति ब्रह्म अर्थात् सबै कार्यलाई युक्त रूपमा गर्नु नै वास्तवमा सबैभन्दा महान कार्य हो। कुनै पनि कार्यलाई न धेरै गर्नुपर्छ न त आलस्यपूर्वक गर्नुहुन्छ। यसरी सधैँ युक्त प्रकारले सञ्चार गर्नु नै ब्रह्मचर्य हो। स्त्री पुरुषको सम्पर्क नहुनु अथवा श्रृङ्गार रहित हुनु ब्रह्मचर्यको अर्थ होइन। श्रृङ्गारभन्दा पर हुनु भनेको प्रकृतिको विरुद्ध हो।
सबै थोक हुनुपर्छ, तर सीमित मात्रामा। सबैमा युक्त रूपले रहनु नै वास्तविक ब्रह्मचर्य हो। आफ्ना चाहनाहरूको दमन नगर्नुहोस्। कहिल्यै पनि आफ्ना चाहनाहरूलाई दबाउनु हुँदैन। ती चाहनाहरू चाहे धर्मयुक्त हुन् अथवा अधर्मयुक्त, यी चाहनाहरूलाई दबाउनाले त्यस सम्बन्धी पाठ सिक्नबाट हामी वञ्चित हुन जान्छौँ। हामीले केही कर्म गर्यौँ भने नै हामीले अनुभव प्राप्त गर्छौँ, चाहे त्यो जस्तोसुकै कर्म किन नहुन्। हामीले अकर्मी भएर कहिल्यै बस्नु हुँदैन। चाहना नै प्रगति र पुरोगतिका मूल कारण हुन्। चाहना भएनन् अथवा दुर्बल चाहना भयो भने यिनबाट केही पनि साध्य हुँदैन। चाहना गर्यौँ भने नै हामी विद्याको अध्ययन गर्छौँ, चाहनाद्वारा नै कलाहरू सिक्छौँ, चाहनाले नै धन आर्जन गर्छौँ, चाहनाले नै सुख प्राप्त गर्छौँ। त्यसैले चाहना गर्नु पर्छ। हाम्रा चाहनाहरू प्रबल र निर्दिष्ट हुनुपर्छन्, साथै धर्मयुक्त हुनुपर्छन्। चाहना नगरिकन कहिल्यै बस्नु हुँदैन। अधर्मयुक्त कर्म यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, अधर्मयुक्त कार्य गर्ने विपरीत इच्छा भयो भने पनि गर्नुपर्छ। यो रजोगुणसँग सम्बन्धित हो। एक व्यक्तिका लागि यो पनि अत्यन्त जरुरी हुन सक्छ। यसलाई पनि पूरा गरिहाल्नुपर्छ अनि प्रगति हुन सक्छ, अनि मात्र अगाडि बढ्न सकिन्छ। त्यसैले कवि वेमनाले भनेका छन्, कामी नभइकन मोक्षगामी हुन सकिँदैन। इच्छाहरूलाई पूरा गर्नमा उद्योगी व्यक्ति नै कामी हो। अकामी व्यक्तिले पहिला कामी भएर परिवर्तित हुनुपर्छ। यदि दुष्कामी छ भने क्रमशः त्यस सम्बन्धी पाठ सिकेर सत्कामी बन्दछ। तर अधर्मयुक्त इच्छाहरूलाई पूर्ण गर्दाखेरि तत्सम्बन्धी दुष्फलबाट पनि बच्नुपर्छ। यसका लागि एउटा अद्भुत बाटो हो, ती चाहनाहरूलाई, इच्छाहरूलाई आफ्नो स्वप्नावस्थामा पूरा गर्नुपर्छ। स्वप्न अवस्थामा कुनै पनि चाहनालाई हामी पूर्ण गर्न सक्छौँ, यसमा केही गल्ती हुँदैन। हामी सपनामा हत्या प्रयोग पनि गर्न सक्छौँ र सबै प्रकारका काम वासनाहरूलाई पनि पूर्ण गर्न सक्छौँ। त्यसैले आफ्नो मनमा लागेका सबै चाहनाहरूलाई हामीले सूक्ष्म लोकमा पूरा गरिहाल्नुपर्छ, ताकि ती चाहनाहरू पछि स्थूल शरीरमा रहेर भौतिक पीडा नदिन सकुन्। हामीले सधैँ अरूको चाहना अनुसार होइन, आफ्नै चाहना अनुसार गर्नुपर्छ। कर्मबद्ध यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, हामीले सधैँ कर्म गरिरहनुपर्छ। हार हुने निश्चित सम्भावना भए पनि अकर्मी कहिल्यै बन्नु हुँदैन। पहिला हार किन नहोस्, हार पनि अन्तिम विजयको लागि एउटा खुड्किलो हो। धर्म अधर्मको विवेक नभए पनि कर्म गर्नुपर्छ। कर्मबद्ध व्यक्तिले क्रमशः निश्चित रूपले धर्म अधर्मको ज्ञान प्राप्त गर्न सक्छ। त्यसैले प्रत्येक व्यक्तिले कर्म गरिरहनुपर्छ। माते सङ्गो अस्त्व कर्मणि, गीतामा पनि यस्तै भनिएको छ। आलसी र तमोगुणी भएर अकर्मी भएर कहिल्यै बस्नु हुँदैन। कुनै पनि हालतमा भोलि गर्छु भन्नु हुँदैन। कर्मठ व्यक्ति सधैँ विजयी हुन्छ र अकर्मी व्यक्तिको सधैँ नाश हुन्छ। नष्टो मोह। गीता ज्ञान पूरा भइसकेपछि अर्जुनले भन्छन्, नष्टो मोहा स्मृतिर्लब्ध्वा तत्प्रसादान्मयाच्युत स्थितो अस्मि गत सन्देह करिष्ये वचनम तव। अर्थात् हे अच्युत, तपाईको कृपाद्वारा मेरो मोहको नाश भयो, आत्मज्ञानको स्मृति उपलब्ध भयो। तर अर्जुन कुन मोहबाट मुक्त भएका थिए त? उनको कुन मोहको नाश भयो त? अर्जुन त पुरुषोत्तम हुन्।
प्रापञ्चिक मोहले तिनलाई कहिल्यै स्पर्श गरेन। त्यस युद्धको बेला उनले क्षणभरको लागि आध्यात्मिक मोह ग्रहण गरेका थिए। गीता ज्ञानद्वारा त्यो पनि तत्काल छुट्यो। यहाँ उनले त्यही मोह छुटेको कुरा गर्दैछन् र मोहहरूमा आध्यात्मिक मोह पनि हुने गर्दछ। अधम व्यक्तिहरूलाई प्रापञ्चिक मोह सहजै हुन जान्छ। उत्तम व्यक्तिहरूका लागि आध्यात्मिक मोह प्रतिबन्धक हुन्छ। ज्ञानी पुरुषले यसबाट आफ्नो रक्षा गरिहाल्नु पर्दछ। मागा मोहावेश यस शीर्षकमा पत्रीजीले लेख्नु भएको छ, चाहना हुनुपर्छन्, चाहनाहरू सुखकारक हुन्छन्, तर मोह अर्थात् अति, मिति अर्थात् सीमालाई पार गर्नु। सीमारहित इच्छाहरूलाई मोह भन्छन् र हामीले जुनसुकै हालतमा मोहको त्याग गर्नु नै पर्छ। जगतगुरु श्री आदि शङ्कराचार्यजीले भजगोविन्दममा भन्नुभएको छ, मागा मोहावेश अर्थात् मोहको आवेश रहनु हुँदैन। एउटा लोकोक्तिमा पनि भनिएको छ, अति सर्वत्र वर्जयेत। अति चाहे कुनै पनि विषयमा किन नहोस् त्यो प्रमाद नै हो। हामीले सबै विषयहरूमा अति भन्दा रहित भएर बस्नुपर्छ र मितिलाई समात्नुपर्छ। कार्य र कारण शीर्षक अन्तर्गत पत्रीजी लेख्नुहुन्छ, कारण कार्य सम्बन्धी केही वैशेषिक सूत्रहरू निम्नानुसार रहेका छन्। पहिलो, कारण भावात कार्य भाव, अर्थात् कार्य तब मात्र सम्भव छ जब कुनै कारण हुन्छ। अर्को सूत्र रहेको छ, कारण गुणपूर्वकः कार्य गुणो दृष्टा, अर्थात् कारणमा जुन प्रकारका गुण हुन्छन् कार्यमा पनि त्यसै प्रकारका गुण हुने गर्दछन्। तेस्रो सूत्र रहेको छ, कारण भावात कार्य भावः, अर्थात् कारण बिना कार्य सम्भव छैन। चौथो सूत्र, न तु कार्य भावात कारणाभावः, अर्थात् कार्यको अभावद्वारा कारणको अभाव हुँदैन। कार्य छैन भने यसको अर्थ यो होइन कि कारण पनि छैन। जसरी गाग्रो छैन भने माटो पनि हुँदैन र प्रत्येक कारण कार्य नै हो। प्रत्येक कार्यको पछाडि केही न केही कारण अवश्य रहन्छ। कारण बिना कार्य हुँदैन। प्रायः कारण कार्यको रूप धारण पनि गर्न सक्दैन। त्यही पनि कारण सधैँ स्वयं सिद्ध हुन्छ। कारण कार्यलाई बुझ्नु नै कर्म सिद्धान्तलाई बुझ्नु हो। यसरी नै अब कार्यकारणसँग सम्बन्धित अर्को दृष्टान्त रहेको छ, अदृष्ट भनेर। अ प्लस दृष्ट, जो देखिँदैन त्यो। अदृष्टको अर्थ यो होइन कि त्यो कुरा छैन, हामीले नदेखेको मात्रै हो। जस्तै कारण देखा पर्छ भने त्यो दृष्ट हो, यदि देखिँदैन भने अदृष्ट हुन्छ। अब कुन कारण देखा पर्दैन त, हैन? पहिला जन्ममा भएको कारण यस जन्ममा हामीलाई देखिँदैन। सामान्य व्यक्तिले पछिल्लो जन्मको कारणलाई देख्दैनन्, आज त्यस कारणको बापत पाइरहेको दुःख देखिरहेका हुन्छन्। जब कारण शुभप्रद हुन्छ त्यो अदृष्ट हुन्छ भने अशुभ कारण दुर्दृष्ट भन्ने गरिन्छ। कारण बिना कुनै कार्य हुँदैन। भाग्य र अभाग्य दुवै कार्य कारण सम्बन्ध नै हो। अनि यसैको उसमा वशिष्ठ गीतामा बताइएको छ कारणको बारेमा, यदा संयतते येन तदा तेनानुभूयते स्वकर्मे वेति चस्तेन्या व्यतिरिक्ता न दैन्यदृक्। वशिष्ठ गीताको यस श्लोकको अर्थ हो, जो जस्तो प्रयास गर्छ उसले त्यस्तै फल प्राप्त गर्छ। पूर्व जन्मको कर्मले जब फल दिन्छन् त्यसलाई दैव या अदृष्ट भन्ने गरिन्छ। यस दृष्टिले हेर्ने हो भने कर्मभन्दा अर्को न त कुनै देव छ न त कुनै अदृष्ट नै छ। यसै गरेर एउटा अर्को श्लोक, दोषा साम्यत्व सन्देह प्रक्तनोद्यत नैर्गुणै दृष्टान्तोत्र ह्यस्तनस्य दोषस्याद्य गुणैक्षयम्। निसन्देह यस जन्मका राम्रा कर्मको माध्यमद्वारा पछिल्ला जन्मका सबै अशुभ कर्म नष्ट हुन्छन्। जसरी पछिल्ला दिनको अजीर्णको दोषलाई आज औषधि खानाले निको पार्न सकिन्छ। स्वेच्छा यादृच्छिक यस शीर्षकमा पत्रीजी लेख्दै भन्नुहुन्छ, सबै थोक हाम्रो इच्छा अनुसार नै हुने गर्छ। स्व प्लस इच्छा भनेको स्वेच्छा, अर्थात् आफ्नो इच्छा। यादृच्छिक भनेको चाहिँ संयोग। केही पनि कुरा यहाँ संयोग भन्ने हुँदैन, हाम्रो आफ्नो इच्छाले नै सबै थोक भइरहेको हुन्छ। उहाँले सेतको उदाहरण दिँदै भन्नुभएको छ कि सेत भन्नुहुन्छ, तिमी कुनै पनि लोकमा भ्रमण गर, जतासुकै जाऊ, जहाँ पनि तिमीले आफ्नो वास्तवको सृष्टि आफै गरिरहेका हुन्छौ। सब थोक स्वेच्छाले नै भइरहेको छ। यस परम सत्यलाई ग्रहण गर्नको लागि हामीले पूर्ण रूपले आफ्नो दिव्य चक्षुलाई उजागर गर्नुपर्छ। पाप पुण्य ज्ञान यस शीर्षकमा पत्री सर धम्मपदको उदाहरण दिँदै भन्नुहुन्छ। धम्मपदमा बुद्धले भन्नुभएको छ, इत्थ सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति हथमोदति पेच्च मोदति कतपुञ्ज उभयत्थ मोदति। पाली भाषाको यो श्लोकको अर्थ, पापकर्मी व्यक्ति यसलोक तथा परलोक दुवैमा दुःख पाउँछ। पुण्यकर्मी व्यक्ति यसलोक तथा परलोक दुवैमा सुख प्राप्त गर्दछ। पाप कसरी हुन्छ त? अज्ञान र अधर्म आचरणद्वारा पाप हुन्छ। पुण्य कसरी आर्जन गर्न सकिन्छ? धर्माचरणद्वारा। त्यसै गरी दिव्य ज्ञान हामीले ध्यानद्वारा प्राप्त गर्न सक्छौँ। अधर्म आचरण गर्नाले इहलोक र परलोक दुवैमा दुःख मिल्छ, फेरि जन्म लिनुपर्छ। अधर्म आचरणको बारेमा बुझ्यौँ। अब धर्माचरण गर्नाले यसलोक र परलोक दुवैमा सुख प्राप्त हुन्छ र फेरि जन्मको प्राप्ति हुन्छ। यहाँ पनि हामीले जन्म लिनु पर्यो हैन, धर्म आचरण गरेर पनि। तर दिव्य ज्ञान प्रकाशद्वारा इहलोक र परलोक दुवैमा अखण्ड आनन्द प्राप्त हुन्छ र जन्मराहित्य स्थिति प्राप्त हुन्छ। त्यसैले हामीले दैनिक जीवनमा धर्मचरणको सहारा लिएर बाँकी समयलाई दिव्य ज्ञान प्राप्तिको लागि उपयोग गर्नुपर्छ। यसै गरेर आफ्नो सारा जीवन बिताउनुपर्छ। यही नै सम्यक जीवन हो। पाप व्याधि यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, पूर्वजन्म कृतं पापं व्याधिरूपेण पीड्यते। यो एउटा लोकोक्ति हो जसको अर्थ पूर्वजन्ममा गरिएका पाप नै यस जन्ममा रोगको रूपमा हामीलाई पीडा दिन्छन्। हामीद्वारा गरिएका पाप कर्म नै बारम्बार हामीलाई दुःख दिन आउँछन्, रोगको रूपमा, व्याधिको रूपमा। गीताको चौथो अध्यायको 36औं श्लोकमा भनिएको छ, अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वज्ञान प्लवेनैव वृजिनं सन्तरिष्यसि। अर्थात् सो अनुभवको माध्यमद्वारा हामी ज्ञानको पाठ सिक्छौँ। त्यसपछि आफ्नो जीवनमा आएका रोग व्याधिहरूबाट मुक्त हुन्छौँ, किनभने रोग व्याधिबाट मुक्त हुने एकमात्र शरण ध्यान हो। ध्यानद्वारा नै आत्मज्ञान उपलब्ध हुन्छ। गीतामा एक ठाउँमा भनिएको छ, ज्ञानाग्नि दग्ध कर्माणाम। आत्मज्ञानद्वारा पाप कर्मको दहन हुन्छ। वैद्य र डाक्टरको औषधि खानाले पाप कर्म काटिँदैनन्, मेटिँदैनन्। वास्तवमा हामीमा जुन रोग व्याधि छैनन्, केही औषधिहरूको सेवनले त्यस्ता रोग व्याधि आउन पनि सक्छन्। डाक्टर कहाँ जानेवाला र औषधि खानेवाला व्यक्तिका लागि आत्मज्ञान अगोचर र दुसाध्य छ, अर्थात् त्यस्ता व्यक्तिले आत्मज्ञान प्राप्त गर्न सक्दैनन्। रोगको मूल पाप हो, पापको मूल अविद्या हो र आत्मज्ञान नै अविद्याको नाशक हो। ममात्मा सर्वभूतात्मा यस्तो बुझ्ने अवस्था प्राप्त नहुन्जेलसम्म पाप कर्म छुट्दैन तथा रोगबाट पनि मुक्ति हुँदैन। विधि लिखित। यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, हाम्रो जीवनमा केही पनि कुरा विधि लिखित या भनौँ भाग्यमा लेखिएको भन्ने जस्तो हुँदैन, किनकि हामी जे चाहन्छौँ त्यो स्वयं गर्न सक्छौँ। सबै कुरामा हाम्रै इच्छा हुन्छ, हाम्रै चाहना हुन्छ। यही नै सेठको ज्ञान हो। आजको वर्तमान हाम्रो भूतकालको परिणाम हो भने यसै वर्तमानद्वारा हामी आफ्नो भविष्यको निर्माण गर्न सक्छौँ। यस कुरालाई बुझ्न गाह्रो छ, तर सत्य यही हो। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञान प्लवेनैव वृजिनं सन्तरिष्यसि। गीताको श्लोक लेख्दै पत्रीजी भन्नुहुन्छ, तिमी एकदमै हिनातिहीन पापात्मा छौ भने पनि ज्ञानरूपी आँधीद्वारा सबै पाप र रोग तत्काल विदा हुन सक्छन्। त्यसैले भूतकाल जस्तो सुकै होस्, वर्तमान हाम्रो हातमा छ। यदि हामीले आफ्नो वर्तमानलाई ठिक पार्यौँ भने हाम्रो भविष्य स्वतः राम्रो हुन थाल्छ। अज्ञ, अल्पज्ञ, विज्ञ। यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, अज्ञ भनेको अज्ञानी, जसलाई केही कुराको पनि ज्ञान छैन, जसले केही पनि बुझ्दैन त्यो व्यक्ति। शारीरिक आवश्यकताको पूर्तिका लागि सबै किसिमका शक्ति र युक्तिको प्रयोग गरेर रत्तीभरि सुख र पर्वत जत्रो दुःख अनुभव गर्नेवाला व्यक्ति नै अज्ञ अर्थात् अज्ञानी हो। अज्ञ अज्ञानी भए जस्तै अल्पज्ञ भनेको चाहिँ अल्पज्ञानी। परलोक छ यस कुरालाई बुझेर ग्रहण गरेर पनि यसै सांसारिक विषयहरूलाई धेरै महत्त्व दिएर आफ्नो आध्यात्मिक प्रगतिका लागि जति महत्त्व दिनुपर्छ त्यति नदिने, सुख र दुःखलाई बेग्ला बेग्लै किसिमले अनुभव गर्नेवाला व्यक्ति अल्पज्ञ हो। विज्ञ अर्थात् विज्ञानी। अल्पज्ञ भनेको अल्पज्ञानी भए जस्तै विज्ञ भनेको विज्ञानी। आध्यात्मिक उन्नतिका लागि धेरै महत्त्व दिने र यस लोकका विषयहरूलाई जति चाहिन्छ त्यति मात्र महत्त्व दिनेवाला व्यक्ति विज्ञ हो। विज्ञानी व्यक्ति नै दुःखरहित भएर सदा अविच्छिन्न आनन्दको अनुभव गरिरहन्छ। विज्ञ हुनु नै हामी सबैको लक्ष्य हो। आचार्य। आचार्यको विषयमा प्रकाश पार्दै पत्रीजी भन्नुहुन्छ, यः याचिनोति आचरति आचारयति च सह आचार्यः। जो कोही ज्ञानको याचना गर्छ, त्यसको आचरण गर्छ र अरूद्वारा आचरण गराउँछ, त्यो व्यक्ति आचार्य हो। याचना के को गर्छ त? आत्मज्ञानको याचना गर्ने। यस्तो व्यक्ति पहिला अनेकौं गुरुहरूसित आत्मज्ञान सङ्ग्रहित गरेर त्यस आत्मज्ञानलाई आफ्नो अनुभव बनाएर सो अनुभवद्वारा अन्य व्यक्तिहरूसित पनि त्यस्तै आचरण गराउँछ। यस्तो व्यक्ति आचार्य कहलिन्छ। प्रत्येक व्यक्तिले आचार्य बन्नुपर्छ। आचार्य बन्नको लागि निरन्तर प्रयत्न गरिरहनुपर्छ। आचार्य बनुन्जेलसम्म हामीले बारम्बार यहाँ आउनुपर्छ, बारम्बार जन्म लिइरहनुपर्छ। के निधि अर्थात् धन अत्यन्त सुखदायक हुन्छ? यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, श्री त्यागराज स्वामीले भनेका छन्, निधि अत्यन्त सुखकारी हुन्छ र मनुष्यलाई कति सम्पत्तिको आवश्यकता छ? सधैँ दुई गाँस भोजन, अलिकति कपडा, थोरै निद्रा। अर्थ र कामलाई कनिष्ठ पक्षमा राखेर धर्म र मोक्षलाई उत्तम पक्षमा राख्नु सदा सुखदायक हुन्छ। जगद्गुरु श्री आदि शङ्कराचार्यजीले पनि भन्नुभएको छ, अर्थम अनर्थम भावम नित्यम नास्ति ततः सुखलेशः सत्यम। अर्थात् सीमारहित धन अनर्थको मार्ग हुन्छ, त्यसबाट लेश मात्र पनि सुख प्राप्ति हुँदैन। यल्लभसे निज कर्मोपात्तम वित्तम तेन विनोदय चित्तम। अर्थात् परिश्रमद्वारा धनोपार्जन गरेर त्यसमा सुख र आनन्दपूर्वक बस। हामीले यो कुरा सधैँ थाहा पाउनुपर्छ कि पैसामा परमात्मा छैनन्, तर परमात्मामा पैसा छ। भक्त रामदासलाई श्रीरामको सन्निधिमा नै अक्षरशः निधिको प्राप्ति भएको थियो। त्यसैले हामीलाई निधि होइन, तारक रूपको निज तत्त्वलाई बुझ्नुपर्छ। विचारहरूको क्षणभरका लागि निरोध गर्न अर्थात् ध्यान गर्नाले मात्र यो कुरा सम्भव छ।